ओम शान्ति। चारैतिरबाट बुद्धि हटाएर आफूले आफैलाई हेर्ने अभ्यास गरौँ। मनलाई स्वयंमा एकाग्र गरौँ। अन्तर्चक्षुले आफूलाई निधारको ठिक बीचमा एक शक्तिशाली चम्किलो चैतन्य ज्योतिको रूपमा महसुस गरौँ। म शान्त स्वरूप आत्मा हुँ। मेरा हरेक विचारहरू शान्तमय स्थिर छन्। म पवित्र शुद्ध आत्मा हुँ। मेरो चारैतिर पवित्रताका किरणहरू आभामण्डललाई हेरिरहेको छु। म प्रकाशको पुञ्ज हुँ। आफूलाई यही श्रेष्ठ स्वमानमा स्थित गरौँ कि म मास्टर सर्वशक्तिमान आत्मा हुँ। म भित्र असीम सकारात्मक ऊर्जा छ। मलाई कुनै पनि प्रकारको चिन्ता र भय छैन। म आफ्नो मन र बुद्धिलाई पवित्र आध्यात्मिक ऊर्जाको परम स्रोत परमात्मा परम ज्योतिमा एकाग्र गरिरहेको छु। मेरो मन परमात्माको दिव्य स्वरूपमा एकाग्र भएको छ। परमात्मा पिताबाट सर्वशक्तिका किरणहरू स्वयंमा प्राप्त भइरहेको छ अनि आत्मा सशक्त बनिरहेको छ। सर्वशक्तिमान परमात्माका सर्वशक्तिहरूको छत्रछायामा शक्तिको घेराभित्र स्वयंलाई महसुस गरिरहेको छु। म सुनौलो प्रकाशको घेराभित्र सुरक्षित छु। यो मेरो सुरक्षाको कवच हो। यसभित्र केही पनि छिर्न सक्दैन। म परमात्माको प्यार र शक्तिमा सुरक्षित छु। मेरो मन स्वस्थ छ।
मेरो शरीर स्वस्थ छ। ममा प्रतिरोधात्मक क्षमता उच्च छ। परमात्म शक्तिहरू मद्वारा चारैतर्फ प्रवाहित भइरहेको छ। म आत्मा स्वयंलाई विश्वको ग्लोबमाथि महसुस गरिरहेको छु र परमात्म शक्तिका किरणहरू विश्वका समस्त आत्माहरूमाथि प्रवाहित भइरहेका छन्। सर्व आत्माहरूलाई परमात्म शक्तिका वरदान प्राप्त भइरहेको छ। सारा संसार कोरोना भाइरस महामारीबाट सम्पूर्ण रीतिले मुक्त भइरहेको छ। हर आत्मा स्वयंमाथि प्रभु कृपा दृष्टि भएको अनुभव गरिरहेका छन्। परमात्म शक्ति हर आत्मालाई शक्तिशाली बनाइरहेको छ। पवित्रताको किरणहरूले हर आत्मा यस महामारीलाई समाप्त गर्दै यसमाथि विजय अनुभव गरिरहेका छन्। आध्यात्मिक ऊर्जाको तेजले कोरोना भाइरस भस्म भइरहेको छ। हाम्रो देश, संसार यस भाइरसबाट सम्पूर्ण रीतिले मुक्त भइरहेको छ। जति तेजले आयो त्यति नै छिटो गइरहेको छ। हामी सबै परमात्म वरदानको छत्र छायामा सुरक्षित महसुस गरिरहेका छौँ। निर्भय र शान्तपूर्ण वातावरण बनिरहेको छ। भय र चिन्ता समाप्त भइरहेको छ। विश्वका सबै मानिसहरूमा धैर्य र साहस पैदा भएको छ। ओम शान्ति।